दर्शक महानुभावहरू, पृथ्वी परिक्रमा एवार्ड अन्तर्गत भर्खरै हामी राजदूतावास पुगेर राजदूतलाई भेटेर फेरि ब्याक हुँदैछौँ होइन। प्रवीणजी, यो बारेमा केही बताइदिनुहोस् न।
अहिले हामी शेख जायद टनेलमा चाहिँ छिर्दैछौँ, हेर्नुहोस् होला।
यो टनेल हो र यो अत्यन्तै समुद्रमुनिको बाटो हामी आइरहेका छौँ। धेरै राम्रो दृश्यहरू कैद गरिरहेका छौँ, लामो दृश्यहरू छ।
निकै लामो दुबई अबुधाबीको निकै लामो
यो पृथ्वी परिक्रमा एवार्ड अनुसार यो आबुधाबीको अत्यन्तै ऐतिहासिक ठाउँ, बहुचर्चित ठाउँमा हामी समुद्र मुनिबाट यात्रा गरिरहेका छौँ होइन।
लामो
दर्शक महानुभावहरू, म पनि यहाँ छु र हामी समुद्र मुनिको यात्रा गरिरहेका छौँ र हाम्रो साथमा दुबईका संयोजक, एवार्ड संयोजक प्रविन काजी श्रेष्ठ हुनुहुन्छ। उहाँले यो सबै गरिरहनु भएको छ।
देखेको देखिनँ,
हामी यो खिचिरहेका छौँ। यो समुद्र मुनिको यात्रा एकदम आवाज पनि अर्को अर्कै आउँदो रहेछ होइन, यहाँको जुन आवाजहरू अर्कैहरू आउने यो समुद्र मुनिको यात्रा गरिरहेका छौँ। र पृथ्वी परिक्रमा एवार्ड अन्तर्गत हामी यो तयारीको सिलसिलामा दुबईमा छौँ र पृथ्वी परिक्रमा नै गरिरहेको छौँ भन्दा पनि कुनै फरक पर्दैन। हामी एउटा देशबाट अर्को देश, त्यसै गरी अर्को देश जाँदै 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 हामी धेरै विश्वका 200वटा भन्दा बढी राष्ट्रहरूमा एवार्डै आयोजना गरेर चाहिँ जुन रेकर्ड राख्दैछौँ र अहिले हामी समुद्रमुनि पृथ्वी परिक्रमा एवार्ड अन्तर्गत हिँडिरहेछौँ। अत्यन्तै खुसीको दिन हो यो समुद्रमुनिको यात्रा गर्न पाउनु पनि। यो दुबईमा पर्छ, यो आबुधाबी दुबईमा पर्छ र दुबई समुद्रमुनि कति किलोमिटर छ यो हाम्रो
धेरै छैन, यहाँको लामो हो त्यो अबुधाबीको,
आइरहेको? विश्वमा कतिवटा छन् यस्ता समुद्रमुनि बाटाहरू?
खै थाहा छैन कति छ।
हामी ओके दर्शक महानुभावहरूलाई हामी समुद्रमुनिको यात्रा गरिरहेका छौँ। पानी छैन भनेर अन्यथा नलिनु होला। यहाँबाट हामी अहिले छिरेकोदेखि बाहिर निस्केकोसम्म हामी दृश्य के कैद गर्न गइरहेछौँ। ठ्याक्कै 2 मिनट 4 मिनटको यात्रा छ यो, 4 सेकेन्डको। ओके, यहाँले समुद्रमुनिको यात्रा पनि हामीले गऱ्यौँ र त्यहाँको आवाज र यहाँको आवाज धेरै फरक छ। ल हामी ठ्याक्क बाहिर निस्केको अनुभूति भयो। यो समुद्रमुनिको यात्रा पनि गरियो आज, जयरामजी कि। र प्रवीणजी, अघि हामी केन्द्रित थियौँ होइन, तपाईँको दुबईको सङ्घर्षबारे केही बताइदिनुहोस् न।
दुबईमा धेरै स्ट्रगल गरियो, ड्युटी त्यही त हो नि। अब हामी खास ड्युटी नै गर्न आएको मान्छे हो, ड्युटी गरियो, 10-11 वर्ष काटियो। 11 वर्षसम्म चाहिँ ड्युटीमा नै तल्लीन भयौँ र कुनै कुनै कुराहरूमा अब समाजसेवातिर पनि अलिअलि हल्का लाग्यो। अहिले हामी समाजसेवामै लागिराखेका छौँ। त्यस्तै देशप्रेमीहरू यहाँ युएईमा आउनुभयो भने हामी सहयोग हृदयदेखि नै स्वागत गर्नलाई तल्लीन हुन्छौँ हामी।
कति वर्ष भयो प्रवीणजी तपाईँ दुबई बसेको?
दुबई 11 वर्ष क्रस भयो हाम्रो, 12 वर्ष हुन लाग्यो।
11 वर्षको बिचमा तपाईँको व्यक्तिगत, सामाजिक रूपमा, आर्थिक रूपमा के छ उपलब्धिहरू, के के भए?
अब सामाजिक रूपमा पनि धेरै वृद्धि नै भएको छ। यहाँ युएईमा प्राय सङ्घ संस्थासँग सम्बन्ध राखेर हामीले धेरै कामहरू गऱ्यौँ र अब आर्थिकमा भन्नुपर्दाखेरि पनि निकै राम्रै भएको छ। जति सोचेर आएको थियो त्यो हामीले पुरा गरेको छु जस्तो लाग्छ। त्यही भएर म चाहिँ सन्तुष्ट नै छु।
पहिलो काम तपाईँले यहाँ आएर के के भिसामा आउनुभएको थियो तपाईँ?
म यहाँ अबुधाबी पुलिसमा आएको थियौँ। पुलिसमा आएर हामी यहाँको सेन्ट्रल जेलमा ड्युटी गऱ्यौँ। जेलमा ड्युटी गरिसकेपछि लगभग लगभग हामी 8-9 वर्षसम्म सेन्ट्रल जेलमै ड्युटी गऱ्यौँ। त्यसपछि ड्युटी चेन्ज भएर हामी यहाँको शेख खलिफा बिन जायद अल नायानको भाइकोमा चाहिँ हामी ड्युटी गऱ्यौँ। त्यसपछि चाहिँ अनि अहिले रिजाइन दिएर म बसेका छौँ। अब कुनै एउटा काम गरौँ र युएईमै बस्ने चाहिँ एउटा बाटो बनाऊँ भन्ने उसमा हिँड्दैछौँ। त्यो बाटो अहिलेसम्म पुरा भएको छैन।
जस तपाईँ राम्रो काममा आउनुभएको छ, सुरक्षा निकाय जस्तो गम्भीर विषयमा तपाईँ यहाँ आउनुभएको रहेछ। 11-12 वर्ष भनेको जोक पनि होइन कुनै। तपाईँ खुसी हुनुहुन्छ दुबई बसेर?
म खुसी छु, खुसी हुनु नै पर्छ। खुसी नै हुनु नै ठुलो कुरा हो। कमाउनुभन्दा खुसी हुनु, खुसी राख्नु नै सबभन्दा ठुलो कुरा हो।
र यहाँको संवेदनशीलमा निकायले चाहिँ निकायमा बस्नको लागि र भरपर्दो इमान्दारी भन्ने कुरा हाम्रो नेपालीलाई नै अहिलेसम्म राखेको छ।
दुबई सरकारले?
दुबईको गभर्मेन्टले चाहिँ अहिलेसम्म नेपालीलाई नै विश्वास गरेको जस्तो लाग्छ। हरेक यहाँको राजाको दाजुभाइदेखि लिएर मेन उसमा पनि सेक्युरिटीमा नेपाली नै छन्, राखेको पनि छन्। जेल जस्तो संवेदनशीलमा पनि नेपालीलाई नै विश्वास गर्छ। मेन गेटदेखि लिएर भित्र हरेक उसमा चाहिँ नेपाली नै राखेको हुन्छ।
जस्तै भनौँ न, दुबईमा कति मान्छेहरू बसिरहेका छन् यहाँ नेपालीहरू?
अहिलेसम्म तथ्याङ्कमा यो एम्बेसीको र इमिग्रेसनको तथ्याङ्कमा चाहिँ नेपालकोमा 2.5 लाख 3 लाखको हाराहारीमा छ। तर हाम्रो देशभन्दा बाहिर अरू कन्ट्रीबाट इन भएर आउनेको डाटा यहाँ एम्बेसीमा नहुने भएको कारणले गर्दा तकरिबन हाम्रो बाहिरी सङ्घ संस्थाको चाहिँ उसमा सङ्घ संस्थाले चाहिँ गरेको यो तथ्याङ्क चाहिँ 5 लाख हाराहारीमा पुग्ने सम्भव गरिएको छ।
के छ यो 5 लाख नेपालीहरूको अवस्था के देख्नुहुन्छ दुबईमा?
त्यो त अब जहाँ पनि जुनै देशमा पनि सबैको एउटै अवस्था हुँदैन। अवस्थाहरू भनेको चेन्ज छन्। कतिको अवस्था नाजुक पनि छ यहाँ, कतिको अवस्था हामीले सोच्न नसकेको सहुलियत हरेक ठाउँहरू त्यस्तो पाइएको छ। हामीले त्यस कारणले गर्दाखेरि यहाँ आफ्नो इमान्दारिता र कामको सिलसिलामा इमान्दारिता देखाउने हो भने चाहिँ युएई सायद युरोपभन्दा एक नम्बरमै आउँछ जस्तो मलाई लाग्छ। चाहिँ यहाँको जुन गर्ने मान्छेहरूको उसको लागि चाहिँ फिक्स टाइमिङ हुन्छ। आज कहिलेकाहीँ बिरामी हुँदाखेरि पनि ए म बिरामी छु भन्दाखेरि पनि चाहिँ यहाँ एक्सेप्ट गर्ने कारणले गर्दाखेरि काम गरेर मात्रै पैसा पाउने भन्ने छैन। यहाँ बिरामी हुँदा नि राम्रो सहुलियत दिने भएको कारणले गर्दा आज काम गरेन भने भोलि के खाउँ भन्ने चाहिँ यो ठाउँ नहुने भएको हुनाले राम्रै जस्तो लाग्छ मलाई।
जस्तै युरोपको कुरा गर्नुभयो, हामी युरोप पनि गएका थियौँ, युरोपभन्दा त धेरै डेभलप छ यो देश होइन? जस्तै यहाँ यो देश कतिको बन्यो, जस्तै 11 वर्षको बिचको अगाडिको दुबई र अहिलेको दुबईमा के फरक छ?
त्यसमा अहिले आकाश पाताल नै फरक छ। यहाँ अहिले हरेक बिल्डिङहरू बनिराखेको छ, त्यो चाहिँ वर्ल्ड रेकर्ड राख्ने बिल्डिङहरू नै चाहिँ निर्माण हुँदैछ। अहिले आएर भर्खर भर्खर अहिले आएर चाहिँ हामीले यो बुर्ज खलिफा भन्ने चाहिँ विश्वको अग्लो घर बिल्डिङ चाहिँ हामीले देख्न सकिन्छ। र अरू अरू पनि यहाँ यो 8-10 वर्षको अन्तरालमा चाहिँ मिराकल गार्डन भनेको फुलै फुलले सजाएको एउटा बगैँचालाई पनि वर्ल्ड रेकर्ड कायम गर्न सकिएको छ। यहाँ हरेक काम गर्दा अबको स्थितिमा चाहिँ वर्ल्ड रेकर्ड नै काम गर्ने मात्रै चाहिँ सोचाइ भएको कारणले गर्दा यो देश त डेफिनेटली डेभलप त हुने भइ नै गयो।
अब वर्ल्ड रेकर्डको कुरा गर्नुभयो, दुबई सरकारले वर्ल्ड रेकर्ड राख्नको लागि यति धेरै लगानी गरेको छ। अब तपाईँ यहाँ अलरेडी वर्ल्ड रेकर्डसँग घुमिरहनु भएको छ, घुमाइरहनु भएको छ, तपाईँलाई म हार्दिक आभार पनि प्रकट गर्न चाहन्छु। कस्तो लागिरहेछ?
म खुसी छु। अब यस्तो मौका भन्ने कुरो पाउँदैन।
एक युगमा एकचोटि भेटघाट हुन्छ होइन?
हामीले चाहिँ ग्रिन यो वर्ल्ड रेकर्ड राख्ने मान्छेहरूसँग चाहिँ हामीले भेट्नको लागि कति मान्छेहरू सङ्घर्ष गरेर भेट्न खोज्ने गर्दछन्। झन् म त जहाँ बसेको छ त्यहीँ आएर चाहिँ आउँदाखेरि भेट्न पाउँदा, यसरी लिएर हिँड्न पाउँदा, घुमाउन पाउँदा र यहाँकोले गरेको कामलाई सहयोग गर्न पाउँदा त म त धेरै धेरै खुसी छु नि।
यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, आफ्नो महत्त्वपूर्ण कुराहरू राखिदिनु भयो। र अब हामी दुवै सिटीहरू जुन परिक्रमा गराउँदैछौँ हुनुहुन्छ, तपाईँलाई म धन्यवाद दिन चाहन्छु। Box office international group, box office film club Nepal यसको मुख्य आयोजक हो भने तपाईँले पनि दुबई जस्तो पहिलो मेरो जीवनको पहिलो पृथ्वी परिक्रमा एवार्डको पहिलो आयोजकको रूपमा तपाईँ देखिनुभयो र तपाईँलाई मैले पहिलोचोटि भेट्दै यो मैले डिसाइड गरेको हुँ र यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। इतिहासले तपाईँलाई सधैँ सम्झिरहनेछ। र दर्शक महानुभावहरू, हामी दुबई सिटी बजार घुमिरहेका छौँ र यो घुमाउने काम चाहिँ आबुधाबी घुमिराख्नु भएको छ।
अबुधाबी।
यो श्रेय, यो योगदान चाहिँ मैले हाम्रो संयोजक पृथ्वी परिक्रमा एवार्डको पहिलो रेकर्ड राख्ने संयोजक हाम्रो साखु स्थित, नेपालको साखु स्थित प्रविन काजी श्रेष्ठसँग छु र उहाँले आफ्नो सम्पूर्ण समय परिवार छोडेर पनि यो दसैँको बेला 2074 सालको दसैँको बेला जुन हामीलाई महत्त्वपूर्ण समय दिनुभयो, महत्त्वपूर्ण समय खर्चिनुभयो, त्यसको लागि पनि म आभार प्रकट गर्न चाहन्छु। उहाँको परिवारलाई पनि, उहाँको भाउजू यतिखेर घाउमा हुनुहुन्छ उही नेपालमै, उहाँ यही एवार्डको लागि मात्र आउनुभएको हो। खास भन्ने हो भने उहाँ छुट्टीमा जानुभएको थियो नेपालमा, अब यी यसैको लागि दुबईमा समय दिइरहनु भएको छ। भर्खरै हामी एवार्डकै लागि राजदूतावासमा पनि पुगेर आयौँ। त्यसभन्दा अगाडि हामी नेपाली समाज, एनआरएन विभिन्न सङ्घ संस्थाहरूको कार्यक्रममा पनि सहभागी भएका थियौँ, गतिविधिमा पनि सहभागिता भएका थियौँ र उहाँको ती सङ्घ संस्थाहरूले हेर्ने दृष्टिकोण प्रविन काजी श्रेष्ठलाई ठुलो देखेका छौँ। उहाँ चाहिँ सबैसँग मिल्ने जुल्ने भएको हुनाले चाहिँ यो काम सायद भगवान्ले राम्रै ठाउँमा हामीलाई ल्याएर संयोजकको रूपमा ल्याएछु।
अबुधाबीको ठुलो मस्जिद,
यो आबुधाबीको के भन्नुभयो ठुलो मस्जिद हामी देख्न सक्छौँ, आबुधाबीको मस्जिद हो, यहाँबाट देख्न सक्छौँ।
ठुलो मस्जिद।
र हामी पुरै आबुधाबी आज धेरै राम्रो भ्रमण गरिरहेका छौँ। यो चाहिँ इतिहासले पछिसम्म सम्झिने रहनेछ। यस्ता दृश्यहरू हामी खिचेर हाम्रो टिभीमा देखाउनेछौँ, हाम्रो च्यानलमा देखाउनेछौँ र सम्पूर्ण नेपालीहरूले पनि हाम्रो देश यस्तै बनाउनको लागि हेर्नुहोस्, हामी सबै नेपाली जनताहरू एकजुट भयो भने यति योभन्दा राम्रो देश बनाउन सक्छौँ हामी। हेर्नुहोस् त दुबईमा केही कमी कमजोरी छ, कति बाटोघाटो हेर्नुहोस्, यहाँको विकास निर्माण सबै यो मान्छेले गरेको, कुनै भगवान्ले आएर गरेको होइन यो काम चाहिँ, यो मानिसले बनाएको यो सहर। त्यसको लागि एकता चाहिन्छ, मेहनत गर्न जरुरी छ। हाम्रो देशमा हेर्नुहोस्, बाहिर निस्क्यो भने आगोले भुङ्ग्रोले पहिले जस्तो हुन्छ, तर देश यस्तो बनेको छ। हाम्रो देश त हरेक ठाउँमा एउटा गड गिफ्ट देश हो, तर मान्छेको विचार मेहनत त्यहाँ भरपूर्ण लागू हुन नसक्दाखेरि धेरै व्यक्तिहरू हामी निराश हुनु परिरहेछ। यो राजनीतिक संयन्त्रबाट यी कुराहरू मिलोस् भन्ने र चाहन्छौँ। र हामी विशेष गरी पृथ्वी परिक्रमा अवार्डको अन्तर्गत हामी विदेशमा आएर देखेको भन्दा, सुनेको भन्दा देखेको, देखेको भन्दा भोगेको संसार फरक छ। जुन कुराहरू विचार हामी यसको समीक्षा हामी नेपाली जनतामाझ पुर्याउनेछौँ। पक्कै पनि दुबई फरक छ, धेरै कुरामा फरक छ। यहाँका नेपालीहरूलाई मैले भेटेँ, उहाँहरूको विचार फरक छ, उहाँहरूको चाहिँ साथीभाइ मेलमिलाप आफ्नो राष्ट्र भनेपछि हुरुक्कै हुन्छन्, त्यो कुराहरू हामीले देखेका छौँ। रमाइलो गर्छन् उहाँहरू पनि। धेरै कुराहरू यहाँ ओभरअल रूपमा उहाँ लाए पनि उहाँहरूको मनमा नेपाल हुन्छ, नेपाल भएको देख्न पाएको छौँ। जुन पृथ्वी परिक्रमा यहाँबाट आगामी 29 तारिकको दिन हामीले नवमीको दिन 2074 सालको दसैँको अवसरमा एउटा शुभकामना साटासाट पनि हुने र आपसी भाइचारा पनि कायम हुने र नेपालबाट एउटा बटुवा आएको छ र त्यो बटुवाको पृथ्वी परिक्रमा अवसरमा पहिलो एवार्ड दुबईमा हुन गइरहेको छ। यो पनि मेरा दर्शकहरूलाई म जानकारी दिन चाहन्छु। यतिखेर हामी दुबईको सिटी 13 मिनट खिचिरहेका छौँ। 13 मिनटमा हाम्रो यो यात्राहरू दृश्यहरू खिचिरहेका छौँ। धेरै नै राम्रो दृश्यहरू हामीले खिच्यौँ र विभिन्न ठाउँमा यसभन्दा अगाडि पनि मलेसिया, सिङ्गापुर, थाइल्यान्ड, बेलायतका दृश्यहरू मैले देखाइसकेको छु हाम्रो टिभीको मार्फतबाट। त्यो सँगसँगै दुबईका सिटीहरू म देखाइरहेको छु र यस्ता दृश्यहरू फेरि देखाउने बाचा गर्दै
अबुधाबी टु दुबईको रोड हो यो।
यो आबुधाबीको एकै बताइदिनुहोस् न यो रोडको बारेमा प्रवीणजी।
यो अहिले हामी अबुधाबी मेन सिटीबाट अहिले दुबईको तर्फ लाग्दैछौँ। यो दुबईको हाइवे रोड हो, अबुधाबी टु दुबईको हाइवे रोड हो यो। हामी अहिले हाइवे रोडमा लाग्दैछौँ।
दर्शक महानुभावहरू, अब म पृथ्वी परिक्रमा एवार्ड अन्तर्गत दुबईको आबुधाबीबाट यो सबै दृश्यहरू मैले यहाँलाई देखाएँ। यो आबुधाबीको स्पेसल दृश्य नै भन्नुपर्छ होइन, स्पेसल दृश्यहरू मैले पृथ्वी परिक्रमा एवार्डको अन्तर्गत मैले देखाइसकेको छु। र अब हामी एकैछिनपछि दुबई प्रस्थान गर्दैछौँ। दुबई मुख्य यो चाहिँ आबुधाबी हो, मेन सिटी होइन, मेन सिटी भएछौँ र अर्को सहर हामी देखाउने बाचा गर्दै अहिले चाहिँ बिदा लिन्छु। हस्त नमस्कार।